4.50 हो,
4.50सम्म गर्नु भएको छ।
4.50।
ल गाइस होइन, मन छोटो सानो नगराउनुहोस्, मन सानो नगराउनुहोस्।
फेरि
जापानमा 4.50सम्म पनि कमाइन्छ।
जापान भनेपछि एउटा स्ट्रगल गर्नेहरूको लागि छ होइन। जापानमा लाइफ भन्छन् मान्छेहरू, जापानमा लाइफ छैन होइन, जापान नआऊ भनेर धेरै अगाडिको सेन्पाईहरूले पनि भनेको हो र हामीले सुन्दै
यदि साँच्चीकै जीवनसाथी चाहिएकै छ भने होइन, लाग्यो नेपाली छ त यत्रो यार, नेपाली आफ्नै बुझ्ने साथीहरूसँग साथीभाइहरूसँग बनाउने होइन, त्यो हो नि त।
होइन साथीहरू
अब फन्डहरूसँग लाग्छ, पछि के के हुन्छ के के हुन्छ भनेर।
दुःख पाइन्छ।
हेलो गाइस, दर्शक नमस्ते अनि ओहायो गोजाइमासु र सबैजनालाई स्वागत छ मेरो नयाँ युट्युब च्यानल। म छु आज ओसाकाको कोबे भन्ने सहरमा र मसँग हुनुहुन्छ जापान सम्बन्धी विविध विषयमा कुराकानी गर्नका लागि एकदमै मिलनसार अनि एकदमै उजागर साथी हितैषी मित्र विजय ताम्राकार। कृपया उहाँलाई स्वागत गरौँ।
हेलो, के छ?
हेलो, स्वागत छ तिमीलाई हाम्रो युट्युब फ्यामिलीमा।
एकदम सन्चै छ नि होइन?
र ल ठिक छ एकदम होइन,
पहिला चाहिँ हामी पेप्सी होइन,
यो खाउँ होइन, यो नेपालीहरूको ढुकढुकी पनि हो होइन।
नेपालीको ढुकढुकी
जापानमा कामबाट थाकेपछि सबैले खाने भनेको चाहिँ यो पेप्सी अनि मोनिस्टर खाने हो।
पेप्सी मनिस्टर अनि के छ, कस्तो चलिरहेछ जापानको बसाइ?
जापानको बसाइ हालसम्म चाहिँ ठिकै छ होइन। त्योभन्दा बरु अब मभन्दा अनुभवी चाहिँ तिमी छौ होइन। अब जापानको भर्खरै आइरहेको विद्यार्थीहरूलाई, नेपालमा अब आउँदै गरेका विद्यार्थीहरूलाई केही इन्फर्मेटिभ हुन सक्ने भिडियोहरू चाहिँ यसो हालौँ कि भनेर चाहिँ मैले चाहिँ यसो भेटौँ न त, एउटा भिडियो बनाउँ न त, कुराकानी गरौँ न त,
कुराकानी होइन, अनि नयाँ आउने स्टुडेन्टहरूले पनि एउटा इन्फर्मेसन होस् होइन, उनीहरूलाई पनि त्यो भन्ने।
त्यो विषयलाई चाहिँ अब त्यो भएर चाहिँ मैले हजुरसँग एउटा कुरा गरौँ न भनेर चाहिँ खोजेको होइन। अरू जापानको बसाइहरू के कस्तो भइरहेको छ, 2 वर्षको बसाइ के कस्तो भयो?
जापानको यस्तो हो, 2 वर्षको बसाइमा अनुभवमा होइन, जापान भनेपछि एउटा स्ट्रगल गर्नेहरूको लागि छ होइन। जापानमा लाइफ भन्छन् मान्छेहरू, जापानमा लाइफ छैन होइन, जापान नआऊ भनेर धेरै अगाडिको सेन्पाईहरूले पनि भनेको हो र हामीले सुन्दै आएको कुराहरू पनि हो होइन। अब हामी नेपालमा हुँदाखेरि पनि एकदमै अरूहरूको कुराहरू सुन्दाखेरि जापान यस्तो भइसक्यो कि अहिले मलेसिया साउदीभन्दा पनि खाडीहरूभन्दा एकदमै नराम्रो हिसाबमा अहिले मान्छेहरूको नेगेटिभ थिङ्किङ होइन त्यतिसम्म गइरहेछ नि त। वास्तवमा भन्ने हो भने चाहिँ जापान त्यस्तो छैन क्या।
छैन,
जसले स्ट्रगल गर्न सक्छ होइन, जसले धैर्यता गर्न सक्ने क्षमता छ, उसको लागि चाहिँ जापानमा फ्युचर पनि छ होइन।
फ्युचर छ,
मलाई जतिसम्म लाग्छ होइन, अब त्यो अरूको कुराहरू सुनेर अनि त्यसपछि अरूको कुराहरू सुनेर जापानमा लाइफ छैन होइन, जापानमा नआऊ भन्न त मिलेन, किनकि जापानमा लाइफ छ, तर एउटा धैर्यता गर्न सक्ने क्षमता हुनुपर्छ।
क्षमता चाहिँ हुनुपर्छ।
अब केही कुराहरू त तिमीले पनि अनुभव त लिइसक्यौ होइन, अनि अनुभवहरू लिइसकेको छौ र नयाँ आउने स्टुडेन्टहरूले चाहिँ विशेष गरेर फोकस चाहिँ जहाँसम्म लाग्छ ल्याङ्ग्वेजमा चाहिँ फोकस दिँदाखेरि बेस्ट हुन्छ जस्तो लाग्छ।
एकदम एकदमै ल्याङ्ग्वेजमा चाहिँ बेस्ट दिनुपर्छ। अब कस्तो, अब हामी नेपालमा हुँदाखेरि हामीलाई अब दाइ दिदी भनिन्थ्यो होइन, अलिक कुराहरू म्यासेज गरिन्थ्यो होइन, आफ्नो ठाउँमा भएको मान्छेहरूलाई दाइ दिदी के छ खबर, कस्तो छ होइन, जापान आउँदा ठिक होला कि नआउँदा ठिक होला, कस्तो छ कलेज भन्दाखेरि चाहिँ ओ भाइहरू जापान त एकदमै खराब छ, तिमी सक्दैनौ, त्यो ऋण तानेर 15-20 लाख रुपियाँ ऋण तानेर आउनुभन्दा बरु साउदी मलेसिया गए हुन्छ भन्ने कुराहरू पनि कतिपय सेन्पाईहरू दाइहरूले चाहिँ गर्नुभयो होइन।
नआऊ होइन, दुःख छ, खाडीतिर जाऊ होइन।
त्यो विषयलाई चाहिँ कसरी लिनुभएको छ?
यस्तो हो, अब जापानमा पहिला हामी चाहिँ कुरा गरौँ कि नेपालबाट आइसक्यो भनेपछि हाम्रो प्राय सबै आउने भनेपछि लोनमा हो होइन, म नि लोनमा आएको थिएँ र प्राय लगभग 4-5% होला आफ्नै पैसामा आउनेहरू होइन, नत्र प्राय धेरै जसो मिडल क्लास फ्यामिलीबाट आउने हो नि त, लोनमा आउने हो।
लोनमा
अनि म पनि पहिला लोनमा नै आएको थिएँ होइन। अब कस्तो हुन्छ भने चाहिँ स्टार्टिङमा लोन लिँदाखेरि एक त यहाँ जापानमा भएको सेन्पाईहरूले भनिरहेको हुन्छ नि, जापानमा लाइफ छैन, ऋण तिर्न नि गाह्रो छ, कलेज फी गर्न गाह्रो छ भनेर भनिरहेको हुन्छ नि। त्यो कुराहरू सुन्दाखेरि नेपालबाट आउँदाखेरि त मलाई पनि एकदमै डर लागिरहेको थियो होइन। अब किनकि हामी त एउटा मिडल क्लास फ्यामिली हो नि त, अब 15 लाख भनेपछि त 3 रुपियाँको ब्याजले एक वर्षमा 4 लाखभन्दा बढी हामीले त ब्याज नै तिर्नुपर्ने हुन्छ होइन।
एकदम एकदम एकदम
त्यसमाथि यहाँको बसाइ, त्यसपछि खानाहरू तिर्नको लागि मुस्किल हुन्छ नि त।
एकदम
अब एकदमै डर लागिरहेको थियो। जब जापान आइयो, आइसक्यो भने चाहिँ स्टार्टिङमै काम गरियो होइन। अब स्टार्टिङमा आउँदा बित्तिकै हामीहरूले राम्रो कामहरू खोज्ने भनेपछि त त्यस्तो व्यक्तिको लागि जसले मिहिनेत गर्न सक्दैन उसको लागि चाहिँ एकदमै गाह्रो छ फेरि होइन।
गाह्रो छ, गाह्रो छ। अब
काम जस्तो सुकै होस्, स्टार्टिङमा आफूसँग भाषा छैन भनेपछि त काम त गर्नु पर्यो, या भारी नै बोक्ने किन नपरोस् होइन स्टार्टिङमा, किनकि एक वर्ष दह्रो काम गरेर नेपालको ऋणहरू तिरेर गएको फी जम्मा गर्न सक्यो भने त्योभन्दा पछाडि त अलिकति आफ्नो भाषा भयो भने त बिस्तारै मजाले आनन्दसँग काम गर्न सकियो नि त।
काम त गर्नु पर्यो, सक्नु पर्यो त्यति चाहिँ। ल ल, विषयवस्तुमै चाहिँ मैले एउटा कुराको जोड्न चाहेँ होइन। अब काम चाहिँ जस्तो भए पनि हान्नुपर्ने भन्ने पऱ्यो भन्ने कुरा ल्याउनु भयो हजुरले होइन। अनि मलाई थाहा भएसम्म तपाईँले कहाँ कोमेमा गर्नुहुन्थ्यो होइन, आएदेखि च्याप्प आउन साथ फर्स्टमा
मैले चाहिँ पहिला जापान आएदेखि होइन, फर्स्टमा आउँदा बित्तिकै गएकोले मलाई चाहिँ कोमेमा लगाइदियो होइन। कोमे भन्ने पनि एकदमै नम्बर 1 यामातो हो क्या, यति गाह्रो हुन्छ कि सबभन्दा अब यामातोहरूमा त कहिलेकाहीँ सामान थोरै आउँछ नि त होइन।
यामातो हो।
अब त्यो कोमेमा चाहिँ 30 केजी चामलहरू उठाउनु पर्थ्यो क्या।
एकदम
एक वर्षसम्म यति दुःख गरेँ नि होइन, जति गाह्रो हुँदा पनि आफूले अहिलेको पीडालाई भन्दा पनि होइन, अब नेपालमा त्यो साउहरूको ऋणहरू होइन, अनि त्यसपछि आफू कुन उद्देश्य लिएर म जापान आएको हुँ त्यो उद्देश्यलाई सम्झेर चाहिँ एक वर्षसम्म मैले पनि यामातो नै गरेको हो क्या।
हो,
अनि जब मैले नेपालमा एक वर्षमा अब पहिलाको सेन्पाईहरूले पनि भनेको कुराहरूमा ऋण तिर्न सकिँदैन भने, तर मैले चाहिँ एक वर्षमा ऋण तिरेर प्लस गएको फी पनि जम्मा गर्न सकेँ क्या। किनकि मैले यदि त्यतिखेर स्टार्टिङमा सरल काम खोजेको भए अहिले मसँग गएको फी जम्मा गर्न पनि गाह्रो हुन्थ्यो क्या, स्कुल फी जम्मा गर्नको लागि।
एकदम एकदम
अनि जब त्यो गाह्रो कामहरू गर्दाखेरि पैसा पनि राम्रै आउँछ नि त होइन, एकदम मिठो आउँछ।
एकदम। पैसा त काम गर्नेको लागि जापानमा पैसा
जापानमा पैसा छ, दुःख गरियो अनि त्यसपछि जस गएको फीहरू पनि तिरियो होइन। अनि त्यसपछि नेपालबाट आएको एक वर्षमा पैसाहरू पनि तिरियो नि त। अनि त्यसपछि अहिले बिस्तारै कामहरू चेन्ज गरियो, अनि बिस्तारै अब ऋणहरू पनि नभएपछि त्यसपछि बिस्तारै गएको फी जम्मा गरेर अलिअलि आफूले सेभिङ गर्न सक्यो भने चाहिँ बिस्तारै कामहरू चेन्ज गर्यो, अहिले आनन्द छ होइन।
चेन्ज भयो, आनन्द छ। अहिले लगभग सेटल भयो भनौँ।
सेटल त भन्न मिलेन, जस पहिलाको त्यो कन्डिसनबाट त एकदम मुक्त भयो नि त होइन। अब यदि मैले स्टार्टिङमा आउँदा बित्तिकै राम्रो काम खोजे भए अहिले त मेरो त लगभग 15-16 लाख नेपालबाट आउँदाको ऋण प्लस एक वर्षमा कति भयो 4-5 लाख ब्याज गर्दाखेरि 15-20 लाख रुपियाँ अझै बढ्थ्यो नि त होइन। अति बढ्दाखेरि झन् मनमा त एकदम टेन्सन हुन्थ्यो। फेरि यहाँ गएको फी हाल्नु पऱ्यो होइन, गएको फी 7 लाख रुपियाँ जम्मा गर्नुपर्छ नि त होइन।
एकदम
अनि त्यति गर्दाखेरि त झन् गाह्रो हुन्थ्यो,
नर्मली 7 लाख त सबैको हो होइन, सबैको हुन्छ।
सबैको हुन्छ। अनि एक वर्षको गएको फी
मैले त कति 7,64,000 तिरेँ कि के हो, 764 लगभग धेरै छ चाहिँ
अनि 7 64 त्यही अनि भनेपछि 7 64 भने 4 महिनाको गयो नि त होइन।
4 महिनाको भयो,
नर्मल्ली पनि यदि त्यो पनि अलि राम्रो कामहरू गऱ्यो भने 4 महिनाको जान्छ। अब सजिलो सजिलो कामहरू खोज्यो भनेपछि त्यति 4 महिनाले पनि पुग्दैन नि त होइन।
पुग्दैन पुग्दैन।
त्यही भएर स्टार्टिङमा
अब कस्तो हुन्छ भने चाहिँ होइन, स्टार्टिङमा आउनेहरू हुन्छ, नेपालबाट आइरहेको हुन्छ, नेपालबाट पैसा लिएर आएको हुन्छ होइन, नेपाल जापानको बारेमा खासै कुराहरू बुझेको हुँदैन, अनि यस्तो घमण्डीपन देखाउने खालको, यस्तो आत्मघमण्ड हुने खालको हुन्छ कि यस्तो काम नि को गर्छ है, ए यस्तो काम त गर्दैन भनेर छानी छानी काम गर्छ होइन।
बुझेको हुँदैन।
त्यस्तोलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँले?
म चाहिँ भन्छु होइन, स्टार्टिङमा आउँछन् होइन, अब मैले धेरैजनाहरूलाई देखेको काम लगाइदेऊ भनेर दाइ दाइ भनेर हुन्छ नि होइन, दाइ अथवा दिदी नै किन्नुहोस् सबभन्दा अग्रजहरूलाई काम लगाइदेऊ भनेर भन्छ। जब काम लगाइदियो होइन, आज गऱ्यो ल मैले त गर्न सकेन भने पछिल्लो दिन छोडिदिने क्या। त्यो गर्दाखेरि एउटा पुरानो मान्छेहरूलाई पनि, जुन त्यो कम्पनीमा काम गरिरहेको मान्छेहरूलाई पनि इफेक्ट पर्छ नि त। मान्छेलाई यहाँ जापानमा अलिकति आफ्नो स्ट्याटस, त्यो कम्पनीमा स्ट्याटस बनाउनुको लागि कति मिहिनेत गर्नुपर्छ त्यो जुन कि गर्ने व्यक्तिहरूलाई थाहा हुन्छ नि त होइन।
एकदम त्यो हो नि, हो नि, त्यो विश्वास दिलाउनको लागि होइन, हो
अनि विश्वास दिलाउनको लागि अनि कति मिहिनेत गरिनुपर्छ, कति खटिरहनुपर्छ नि त एक वर्षसम्म होइन।
खरिदिनुपर्छ।
अनि त्यसपछि अलिकति विश्वास दिलाउन सक्ने भइसकेको हुन्छ, जुन कि अब आफ्नै नेपाली दाजुभाइ सहयोग गरौँ भन्न खोज्यो, पछिल्लो दिनबाट कामबाट आइदिनु होइन। त्यसरी नआउँदाखेरि आफ्नो पनि इमेज डाउन हुन्छ नि त होइन। अब स्टार्टिङमा त्यसरी आउँछन् केटाहरू, गाह्रो भयो भन्ने काम नगर्ने, अनि लास्टमा अनि अहिले धेरै सुसाइडहरू केस जापानमा छ नि, हो मेन बढ्नुको रिजन त्यो हो क्या।
एकदम रिजन त्यही हो कि
त्यही व्यक्तिहरूले हो, जस्तै कि आउँछन् स्टार्टिङमा काम राम्रो गर्छन्, भाषा जिरो आउँदैन।
आउँदैन,
नेपालबाट अब कस्तो हुन्छ भने हामी सबैको त कन्सल्टेन्सीमा डकुमेन्ट बुझाइ जापान छिर्यो क्या, सबैको त्यही सजिलो छ।
छिटो छिटो सजिलो छ नि त अहिले जापान आउनलाई त, अलि भाग्यले साथ दिनु पऱ्यो,
अनि भाग्यले साथ दिनु पऱ्यो, कन्सल्टेन्सीमा डकुमेन्ट बुझा सिओ आउँछ आउँदैन भन्ने हुन्छ, पढिन्न।
पर्दैन।
अनि जब सिओ आयो अब ए सिओ आएपछि जापान गएपछि पढाउन भन्ने हुन्छ, यहाँ आएपछि अब काम गऱ्यो यताउति जाँदाखेरि पढ्ने टाइम पनि हुँदैन।
अब तपाईँको विचारमा चाहिँ गाकुसेहरू चाहिँ फर्स्टमा आइसकेपछि चाहिँ काम चाहिँ कसरी लाग्ने, कसरी खोज्ने भन्ने कुरो विचारमा चाहिँ तपाईँको विचार चाहिँ के छ?
मेरो विचार चाहिँ कस्तो भने चाहिँ स्टार्टिङमा जापानमा काम खोज्ने मेन सजिलो तरिका भनेपछि जापान चल्ने भने सेउखाइले हो।
सेउखाइ सेउखाइ
सेउखाइ भन्यो भने चाहिँ जापानमा तपाईँसँग भाषा एकदमै धेरै छ, अनि त्यो कम्पनीमा आफ्नो चिनेको मान्छे छैन भने छिर्नको लागि अझै गाह्रो हुन्छ नि त।
गाह्रो हुन्छ एकदम,
यदि भाषा नै छैन त्यो कम्पनीमा आफ्नो कोही मान्छेहरू छ भने चाहिँ उसले सेउखाइ गर्यो भने जापानमा उसलाई चाँडो लिन्छ नि त अगाडि होइन।
लिन्छ
त्यही भएर चाहिँ मेन
चाहे भाषा आएकै नहोस् न, भाषा केही पनि नहोस्, तर सेउखाइ चाहिँ चल्छ कि
नहोस् सेउखाइ चल्छ नि त। त्यही भएर स्टार्टिङमा चाहिँ आफ्नो मान्छे भयो भने चाहिँ सजिलो हुन्छ। र स्टार्टिङमा आउनेहरूले चाहिँ अगाडि आएको सेन्पाईहरूलाई जुन कि रेस्पेक्टहरू पनि गर्दैनन् होइन, रेस्पेक्ट नै गर्नुपर्छ भन्ने त होइन होइन, त्यही पनि जस्तै कि अगाडि आएको सेन्पाई हुन्छ नि,
होइन होइन, त्यो कोही त ठुलो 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 भन्ने खालको हुन्छ नि त, त्यो ओनेगाई गर्न नसक्ने खालको हुन्छ, रिक्वेस्ट गर्न रिक्वेस्ट गर्न
अगाडि आएको सेन्पाई त्यही त नि, ओनेगाई गर्न नसक्ने, रिक्वेस्ट गर्न नसक्ने होइन। अगाडि आएको सेन्पाईलाई कामै नआए पनि, उसलाई भाषा नै नआए पनि उसले केही कुरा भोगेको हुन्छ क्या, नयाँ आउने भन्दा केही कुरा एक स्टेप अगाडि जानेको हुन्छ नि त होइन।
पुगेको हुन्छ, एकदमै जानेको हुन्छ, एकदमै
रेस्पेक्ट गर्नुपर्छ भन्ने कुरा होइन कि, जब कि आफूले केही पाउनु छ भनेपछि त केही गुमाउनु त पऱ्यो नि होइन, माझीमा हुनु पऱ्यो नि त।
माझीमेना हुनु पऱ्यो भन्ने
अगाडि आएको दाईहरूलाई चाहिँ रिक्वेस्ट गरेर यदि आफ्नो यार काम लगाइदिन्छ भने चाहिँ अगाडि आएको दाईलाई दाई भनेर बोल्दा के हुन्छ त होइन।
के हुन्छ र? खोइ दाइ भन्नु सबैजनाले त्यो भन्न चाहिँ खोजे होइन, तर हामीले नि त्यही गरे हो कि, त्यही गरेर हामीले चाहिँ चाँडै काम पाएर चाँडै अलि भए पनि हाम्रो सहज भएको हो कि होइन।
अनि खोजे होइन कि अलि त्यही गरे हो नि त। अनि सहज भएको सेकाचु गर्नको लागि।
सेकाजु गर्नलाई जापानको सेकाजु त धेरै स्ट्रगल छ नि त, यदि काम भएन भने त होइन, ओखाने नाइ त निहोन सेकाजु त त्यो म ताइहेन देश भन्छ नि त होइन, त्यस्तै हो।
अनि अनि सेका त ताइहेन देश होइन,
ओखाने चाहिँ जसरी पनि कमाउनै पऱ्यो, पैसा कमाउनै पऱ्यो होइन, घरमा ऋणको भारी बोकेर आएको हुन्छ र सबैजनाले, लगभग सबैजनाले भनौँ न होइन, मिडल क्लास फ्यामिली नै आउने हो जापानमा।
कमाउनै पर्यो। अनि अनि सबैले त्यही हो, नर्मली प्रायः आउने। अनि त्यही,
त्यसको लागि केही तरिका केही एक स्टेप झुकिँदा फरक पर्दैन जस्तो लाग्दैन कि सुरुमा चाहिँ काम पाउनको लागि चाहिँ
अनि आफूले पनि जान्नु पर्यो, फरक परेन, त्यति चाहिँ झुक्नु पर्यो। र अनि त्यसपछि भाषा चाहिँ नेपालबाट आउँदाखेरि अलिक भाषा मेन इम्पोर्टेन्ट भाषा।
अलिक इम्पोर्टेन्ट के भाषा चाहिँ अलिकति हुनुपर्छ।
अनि कि त यदि कस्तो भने चाहिँ कसैलाई पनि अब रेस्पेक्ट नै गरिँदैन भनेपछि त्यतिसम्मको इगो छ भनेपछि भाषा आउनु पऱ्यो नि त होइन।
इगो छ भने भाषा चाहिँ हुनुपर्छ कि आफै फोन कल गरेर होइन, त्यो अब रेस्टुरेन्टहरूको वालहरूमा चाहिँ होइन टाँसेको हुन्छ नि त, टाँसेको हुन्छ, त्यो टाँसमा आफै कल गर्न सक्ने चाहिँ गर्न सक्ने चाहिँ कल गर्न सक्ने चाहिँ हुनुपर्छ कि
अनि कुराहरू गर्न सक्नु पऱ्यो, अनि टाँसोको नम्बरहरू हुनु पर्यो। अनि नत्र भनेपछि त अब त्यो सेउखाइ, अनि त्यसपछि सेन्सेहरूको प्यारो बन्नु पर्यो गएकोमा, अनि अगाडि आएको अब सेन्पाई दाईहरूलाई रिक्वेस्ट गर्न सक्नु पर्यो।
सेवा नै छ, प्यारो बनाउनु पऱ्यो। एकदम
अनि त्यसपछि अलिकति आफूसँग भाषा भयो भनेपछि अब सेन्पाई दाईहरूलाई कामै नलगाइदिए पनि दाई तपाईँको कम्पनीको नम्बरहरू पाउन भनेर आफै पनि कल गर्न सकियो नि त होइन, कल गरेर कामहरू गर्न सकियो।
एकदम एकदम
त्यसरी जे होस् कामहरूको लागि प्रायः अहिले आउने स्टुडेन्टहरूलाई त त्यति गाह्रो छैन, किनकि नेपाली यति धेरै छन् नि होइन, त्यति धेरै छन्। अनि त्यसपछि कामहरूको लागि पनि कसैले न कसैले सेउखाइहरू त गरिदिन्छ, त्यसको लागि कुनै चिन्ता गर्नु परेन।
गरिदिइहाल्छ।
लगभग गाउँ साइडतिरहरू छ भने चाहिँ अलि कामहरू 2 महिना 3 महिना लाग्ला होइन। सिटी साइडमा हुनुहुन्छ भने चाहिँ सिटी साइडमा प्रायः धेरै बस्नेहरू 1 महिना बसेको होला नि, नत्र आएको 1 हप्ता 2 हप्ताभित्र सबैले काम गरिरहेछन्।
हो एकदमै।
एउटा काम दुईवटा काम नगरे नि एउटा काम नर्मली गरिरहेछन्।
फर्स्टमा छिर्ने त एउटा काम नै हो नि त।
एउटा काम हो,
फर्स्टमा ब्याङ्कको काम चाहिँ फर्स्ट प्रायोरिटीमा राख्नु होला कि होइन, सबैजनाले राख्दा राम्रो कि।
त्यही हो,
ब्याङ्कको काम लागिसकेपछि त्यो आफै मेसो मिल्दै जान्छ कि होइन, चिन्दै जान्छ, अनि त्यो ह्यान्डक्यास त बिस्तारै बिस्तारै पाइहाल्छ कि, त्यो आत्तिनु हुँदैन,
मिल्दै जान्छ, मान्छेहरू चिनिँदै जान्छ, बिस्तारै पाइन्छ। त्यही बिस्तारै अब जाँदै गर्दाखेरि यहाँको माहौलहरू बुझिन्छ होइन, भाषाहरू अलिअलि भाषाहरू बुझिन्छ, अनि त्यहाँको के कस्तो छ होइन।
बुझिन्छ
अनि त्यसपछि मान्छेहरू पनि चिनिँदै गइन्छ नि, साथीहरू बनाइँदै गइन्छ।
एकदम।
अनि त्यसपछि त अब साथीहरू भइसक्यो भनेपछि त एउटा काम छोड्यो भोलि अर्को काममा जोइन हुन्छ क्या।
हो। अब जस्तै अब हामीसँगै काम गर्ने साथीहरू, अब जस्तै हामी नै भनौँ नि त, जस्तै अब हामीले एउटा काम छोडिसकेपछि अब जस्तै बाइचान्स होइन हामीलाई खुबी हान्यो अरे, कामबाट निकाल्यो अरे भनेपछि हामी 4-5 दिनभन्दा धेरै त हामी हिँड्न बसिँदैन, किनकि धेरैमा एक हप्ता हो, त्यसपछि चाहिँ हामी लगभग बसिन्न भनौँ नि त।
त्यस निकालेर बसिन्न, धेरैमा एक हप्ता हो क्या, त्योभन्दा धेरै बसिन्न क्या, बसिन्न। अनि साथीहरू चिनिहाल्छ, माहौल बनाउनु पर्यो,
त्यो त्यतिको चाहिँ माहौल चाहिँ बनाउनु पर्छ होइन। सबैभन्दा रेस्पेक्ट नै हो कि यहाँ सबैलाई रेस्पेक्ट गर्ने, साथीहरू बनाउने, सबैसँग घुलमिल हिँड्न सक्ने क्षमता भयो भने चाहिँ त्यो मान्छेले जापानमा दुःख चाहिँ पाउँदैन, त्यो चाहिँ 100% दुःख चाहिँ पाउँदैन।
रेस्पेक्ट त्यही हो, घुलमिल हुन सक्नु चाहिँ पाउँदैन हो, त्यो चाहिँ एकदम ग्यारेन्टी हो, पाउँदैन। त्यसैले सबैसँग घुलमिल हुन सिक्नु पर्यो। आफूले केही नजानेकै भए पनि सेन्पाई दाईहरू होइन, दाई हो नि त होइन, अगाडि आइसक्यो भाइ भए पनि ल साथी भए पनि जस होइन अलि बोल्दाखेरि उनीहरूसँग घुलमिल हुन त सिक्नु पर्यो।
जस्तै बिचमा एउटा कुरा जोड्न चाहेँ मैले, जस्तै अहिले नेपालबाट आउने चेलीबेटीहरू हाम्रो दिदीबहिनीहरूको हामी जापानमा धेरै बिक्री देख्छौँ नि, त्यो काण्डहरू धेरै आउने होइन, अनि फरेनरहरूसँग जस्तै बङ्गलादेशीहरूसँग श्रीलङ्कनहरूसँग अँगालो मार्दै हिँडेको धेरै देखिरहेको हुन्छ नि त हामीहरू होइन।
काण्डहरू धेरै बङ्गालीहरूले श्रीलङ्काहरूसँग देखियो। त्यसमाथि अब फेरि कस्तो भनेपछि अनि लुक्ने, अनि नेपालबाट बिहे गरेकै अब जुन कि दिदीहरू अब आन्टीहरू पनि यहाँ आइसक्यो भनेपछि अरूसँग उ गर्ने होइन,
हामीसँगै अगाडि लुकी लुकी गएर मुख छुपाउँदै नेपाल देख्ने बित्तिकै लुकाउँदै हिँडेको पनि देखिरहेको हुन्छौँ हामी होइन। अरूसँग लाग्ने खालको होइन, त्यस्तो खालको देख्छौँ होइन। अनि हामीलाई आफूलाई नराम्रो लाग्छ कि होइन, त्यो बिचरा ए नेपाली हो यार, नेपाली हो भने के इज्जत फालिरहेको छ होइन।
आफैलाई बेइज्जत लाग्छ नि, जस्तै कि नेपाली भन्ने हुन्छ
यदि साँच्चीकै जीवनसाथी चाहिएकै छ भने होइन, लाग्यो नेपाली छ त यत्रो यार, नेपाली आफ्नै बुझ्ने साथीहरूसँग साथीभाइहरूसँग बनाउने होइन, त्यो हो नि त।
अनि साथीहरूसँग
अब फरेनरहरूसँग लाग्छ पछि के के हुन्छ के के हुन्छ भनेर होइन।
दुःख पाइन्छ। यस्तो हो। अब त्यो विषयलाई कसरी हेर्छु भनेपछि स्टार्टिङमा जब जापान आउनुहुन्छ होइन, जापान आइसक्यो भनेपछि एलोन फिल हुन्छ क्या कहिलेकाहीँ त होइन। अब तिहार आउँछ, ऊ हुन्छ, त्यस्तोमा केटा मान्छे हो भने आफै पनि रोइन्छ क्या कहिलेकाहीँ होइन, एलोन फिल हुन्छ नि त, एकदमै लोन्ली भइन्छ होइन।
रोइन्छ रोइन्छ रोइन्छ,
अब त्यतिखेर चाहिँ आफूले आफैलाई पनि कन्ट्रोल गर्न सक्नु पऱ्यो नि होइन।
सक्नु पऱ्यो एकदमै।
अब घर छोडेर आइसकेपछि म त्यही दुःख गर्छु होइन, जस्तो सुकै सिचुएसनमा पनि म ह्यान्डल गर्न सक्छु है भन्ने हिसाबमा त हामी आइरहेका हुन्छ नि त जापान। अनि परदेशी नै भनेपछि त्यही हो। अब जब कि हामी परदेश आइसक्यो भनेपछि गाह्रो भयो, यताउति भयो भन्ने बित्तिकैमा आफूले नराम्रो बाटो र गलत बाटोहरू रोज्नु हुँदैन, हामीले धैर्यता गर्न सक्नु पऱ्यो मेन होइन।
हुँदैन हुँदैन, एकदमै सक्नु पर्छ एकदम।
अनि त्यसपछि यहाँ आइसक्यो भनेपछि अब कामहरू पाइन्न, कामहरू नपाइसक्यो भनेपछि भाषा आफूसँग हुँदैन। अब त्यसमाथि अब जापानको त्यही अनुसारको फ्लोमा आफूले पनि जानु पऱ्यो नि त होइन।
पऱ्यो पऱ्यो,
त्यसपछि यहाँको होस्टेल फीदेखि लिएर सबै तिर्नु पऱ्यो। अब कसैसँग नबोल्यो भनेपछि फेरि कामहरू पनि हुँदैन, अनि फेरि सहयोग पाइँदैन, अनि भयो भने अनि कामहरू पाउनु गाह्रो छ।
एक्लो भइहाल्यो नि, सहयोगै पाइँदैन नि। ज्याप बोल्ने मान्छे भएन, बोलिने व्यवहारहरू भएन भने टक्क सबैसँग घुलमिल हुने भएन भने त काम पाउनु धेरै गाह्रो छ नि फेरि।
अनि त्यसमाथि त्यही गर्दा गर्दै नराम्रो वेतिर पनि धेरैजना दिदीबहिनीहरू लाग्नु भएको हुन्छ होइन। तर त्यो सबैजना नराम्रो वेतिर लाग्नुभन्दा पनि बरु साथी बनाउँ न होइन, साथी बनाउँदैमा के हुन्छ, फ्रेन्ड बनाउँ होइन।
साथी भनौँ होइन, फ्रेन्ड भनौँ
तर त्यो नराम्रोतिर गएर बोयफ्रेन्ड गर्लफ्रेन्ड नै बन्नुपर्छ भन्ने छैन नि त।
छैन, ए बनाए पनि नेपाली दाजुभाइहरू बनाऊ होइन, एउटा छुट्टै संस्कृतिको छुट्टै मान्छेको।
अनि त्यही चाहिँ अनि अब जुन कि बिहे नै गर्नुपर्ने तरिकाबाट होइन, पछि अनि पछि लिभिङमा गरेर राम्रै छ अनि
अब त्यो भन्दा फेरि अब तरिकाबाट गर्दा त ल ठिकै हो, ल ऊ चाहिँ राम्रै नै छ भन्दा त ठिक छ होइन। तर कतिपय सम्बन्धहरू अब
बिच बाटोमै हुन्छ नि त, छुटेका छन्।
छुटेका पनि छन्, अनि कतिपय कुरा सम्बन्धहरू फरक देशको व्यक्तिहरूसँग त भएको छ, त्यो नगरै चाहिँ भन्न खोजेको होइन, नगरोस् नै भन्न खोजेको होइन, तर आफ्नो लिमिटमा बसेर चाहिँ गरिदिनुहोस् दिदी भनेर चाहिँ त्यो चाहिँ भनेकै गर्न चाहन्छौँ हामी होइन।
अनि बङ्गालीहरू यिनीहरूसँग होइन कि आफ्नो आफ्नो लिमिटमा बस्नु पऱ्यो। अब त्यो चाहिँ एकदमै दिदीहरूले होइन, अब नयाँ आउनेहरूले स्टुडेन्टहरूले पनि एकदमै ख्याल गर्नु पऱ्यो त्यो कुराहरूमा, किनकि हाम्रो आफ्नो भन्दा पनि आफ्नो देशको उस
ख्याल गर्नु होला। त्यो अहिले त ट्रेनै चलिसक्यो कि अहिले त त्यो कस्तो छ भनेपछि अब हाम्रो गएकोतिर के कलेजतिर बङ्गालीहरू हुन्छ, अब भाइ तेरो नेपाली केटी साथीहरू आउँदैन, नेपाली केटीहरू साथीहरू आउने बित्तिकै मलाई सेखाइ गर है डाइरेक्ट भन्छ क्या।
सेवाइ गर्न डाइरेक्ट भन्छ नि त होइन। अनि आफूलाई पनि रिस उठ्छ
अनि त्यो भन्दाखेरि चाहिँ आफूलाई पनि रिस उठ्छ क्या, साले नेपाली केटीहरू तँलाई सेखाइ गर्ने हो
अनि त्यही त कतिहरूसँग त अब त्यसो झगडा पनि हुन्छ नि होइन।
अनि त्यसरी पनि भन्छ क्या। अब कतिपय त्यो भर्खर सानो भन्ने ठाउँमा एकचोटि एउटा नेपाली बहिनीलाई एउटा बङ्गालीले एउटा नराम्रो अपशब्दहरू बोलिदिएछ पार्कमा, अनि त्यहाँ दुई तिनजना नेपाली दाजुभाइहरू पनि रहेछ, त्यो सुन्नुभएको थियो, अनि त्यहाँ हातपात पनि भएछ सानो,
ए अँ त्यो न्युज कहाँ मैले उसमा देखाएको थिएँ ग्रुपहरूमा होइन। अब त्यस्तो
हातपात पनि भएछ होइन। त्यस्तै साँझको पख रुँदै थियो अरे त्यो बहिनी होइन, अनि यस्तो यस्तो भयो मलाई यस्तो यस्तो भन्यो रुँदै थियो अरे। अनि नेपाली दाजुभाइहरू त्यहाँ केही गर्नुभएको थियो अरे होइन, यसो सम्झाइ बुझाइ गर्नुभएको थियो अरे, हातपात पनि भएको थियो अरे।
त्यही त यस्तो हो, केही दिदीबहिनीहरूको कारणले गर्दाखेरि सोझो जुन नेपाली दिदीबहिनीहरूले भोग्नुपर्छ क्या यो कन्डिसनहरू चाहिँ।
एकदम एकदम
अब केही एक दुईजनाहरू अब त्यस्तै बिग्रेको, नेपालबाटै बिग्रेको हुन्छन् होइन।
एकदम
अनि त्यसपछि यहाँ आइसकेपछि अब केही दिदीबहिनीहरू त परिस्थितिले पनि त्यो वेतिर लाग्नु भयो होला होइन। अब उहाँहरूले गर्दाखेरि एउटा पुरा नेपाललाई उ पऱ्यो नि त, इम्प्याक्ट पऱ्यो नि त होइन, अब असर पऱ्यो नि त।
नेपाल
अब एउटा नयाँ आउने भर्खर आएको चेलीबहिनीहरूलाई उनीहरूले पनि सबैले त्यही नजरबाट हेऱ्यो नि त। अब त्यो गर्दाखेरि नयाँ आउनेहरूलाई गाह्रो हुन्छ। अब हामीहरूलाई पनि नेपालीहरूलाई डाइरेक्ट त्यसरी भन्दाखेरि आफैलाई पनि सम्हाल्न गाह्रो हुन्छ नि, त्यो कुराहरू सहन सक्न गाह्रो हुन्छ नि त, रिस उठ्छ, झगडा
अब यो कुरालाई अब हामी अलि मोडौँ होइन, छोडिदिउँ होइन, यो कुरालाई मोडौँ, त्यो आफ्नो लाइफ हो कसरी चल्ने भन्ने कुरा प्रायः सबैलाई थाहा हुन्छ होइन।
छोडिदिउँ होइन। उनीहरूले अलि त्यही पनि केयर गरौँ,
केटाकेटी जापान पक्कै पनि आउँदैन होइन, केही बुझेरै आएको हुन्छ।
आउँदैन।
र अब जाउँ हामी विशेष गरेर नयाँ विद्यार्थीहरूलाई अलि अन्दाज गरेर उनीहरूका लागि हामी भिडियो बनाएका कारण होइन, तपाईँले चाहिँ होइन हालसम्म होइन महिनाको कति चाहिँ सेभिङ गर्नुभएको छ कि ल खुलाइदिनुहोस् न,
एक महिनामा जस्तै कि सेभिङ के अथवा एक महिनामा कति जति इन्कम,
कति नै कति इन्कम गर्नुभएको छ ल खुलाइदिनुहोस् न।
यस्तो
कतिपय यो भिडियो हेरेपछि ल है जापानमा चाहिँ यति चाहिँ कमाइ चाहिँ हुँदो रहेछ, मैले यति चाहिँ यो काम गरेर यति चाहिँ सेभिङ गर्छु है भनेर एउटा थट बनाएर राखेको हुन्छ नि, त्यो एउटा सोचाइ हुन्छ नि, त्यो बनाएर राखेको हुन्छ नि।
कमाइ त हुँदो रहेछ। ओ
नेपालमा हामी पनि बनाउँथ्यौँ नि त विभिन्न भिडियोहरू, भिडियो हेर्दाखेरि दाइ दिदीहरूको हुन्छ नि त।
बनाइन्छ पहिलाको भिडियोहरू हेर्दाखेरि होइन, ल यति कमाइ हुँदो रहेछ है भन्ने हुन्छ नि त होइन।
ल त्यो चाहिँ भन्नुहोस् कति चाहिँ कमाइ हुँदो रहेछ?
यस्तो हो क्या। पहिला म स्टार्टिङमा आउँदाखेरि एक महिना त एउटा काम मात्र गरेँ होइन। अब त्यतिखेर लगभग 1000 थियो होइन, त्यही मैले गरेको कोमेमा नै 1000 थियो क्या। त्यसपछि कामहरू आफूले देखाउँदै गयो भने चाहिँ त्यही अनुसारको पैसाहरू पनि बढाउँदै जान्छ नि त होइन। अनि त्यसपछि हाम्रो अलिकता पैसा पनि स्यालेरी बढ्यो नि त होइन, एक महिनापछि स्यालेरी बढ्यो। लगभग पैसा भनेपछि एक महिनामा मैले कमाएको भनेपछि हाइएस्ट भनेपछि अहिलेसम्म
त्यहाँनिर मान्छेले पैसा छैन भन्छ नि, छैन भन्छ नि, देख्नु भएको छ स्वयं होइन, उहाँले 4.50 कमाउनु भएको छ।
छैन भन्छ नि। अनि फेरि अब जापानमा भएको धेरैले भन्ला
गफ होइन है यो चाहिँ, गर्छ मान्छेले सुरु सुरुमा चाहिँ गर्छ है, पछि पछि चाहिँ अल्छी लाग्दै लाग्दै आउँछ।
गर्छ।
कति नै गर्नु र होइन, ऋण तिरिसकेपछि अलि अब चाहिँ अर्को नभए शरीरलाई अब चाहिँ अलिकति रेस्ट गर्नुपर्छ भन्ने चाहिँ लाग्छ होइन, भाषा बनाउनुपर्छ भन्ने चाहिँ लाग्छ।
अनि आफ्नो ज्यानलाई पनि हेर्नु पर्यो,
तर सुरुमा चाहिँ ऋणको जुन प्रेसर हुन्छ नि त्यसले चाहिँ बाध्यता गराउँछ कि, अनि त्यही माथि झन् नेपालीको छोरो होइन, यति गरेर त्यही माथि गाउँले परियो होइन,
अनि प्रेसर हुन्छ। अनि अब त्यसमाथि गाउँले परियो होइन, गाउँमा किनकि यसरी दुःखहरू त हामीले त गरिएको हो नि त सानैदेखि। अनि जापानमा हुनेहरूले चाहिँ होइन गफ पनि लाग्ला 4-50 कहाँ कमाइ हुन्छ भन्ने हुन्छ नि त एउटा सोच नकमाउनेहरूलाई। कस्तो भने अब यो बिदाहरूको टाइमहरू हुन्छ नि त, नाचु यासुमीहरू हुन्छ नि, त्यो उसमा लगभग तपाईँले दुईवटा काम गर्नुभयो भनेपछि होइन, अनि एकदमै 40 घन्टा नै जिखान दिइरहेछ भनेपछि दुईवटा कामहरूमा राम्रोसँग तपाईँले मेहनत एकदमै खटिएर होइन बिदा नबनेर गर्नुभयो भनेपछि 4, 4.5 मजाले कमाइन्छ क्या।
दिइरहेछ भने खटिएर
अनि त्यसपछि अरू उसमा त नर्मल्ली कमाइ हुने भनेपछि तपाईँको 2.5 देखि 3 को बिचमा त नर्मल्ली पनि कमाइन्छ।
कमाइ हुन्छ। 2.5 त लगभग आउँछ, 2 लाख लगभग लगभग आउँछ सबैको भनौँ।
2.5 त नर्मल्ली सबैको आउँछ नि, 2देखि अनि
सेभिङ गर्नेले 2 लाख 2 लाख कमाउँछ।
1.5 2 मजाले गर्छ नि होइन, त्यतिसम्म
घर चाहिँ होइन 1.80सम्म वा 1.50सम्म मजाले पठाउँछ कि जसले पनि।
मजाले।
1 लाख त नर्मलै भएको जसले नै पठाउँछ होइन, 1 लाख कामै छैन भने पनि होइन कमाउँछ।
नर्मल त्यो त 1 लाख त जसले नै कमाउँछ, कामै छैन भने पनि कमाउँछ जसले नि।
अनि तपाईँको के हुन्छ भनेपछि जो हामी फर्स्ट जापान आएको जुन 6 मन्थ हुन्छ नि त हामीले होइन, 6 मन्थ चाहिँ हामीले होस्टेल फी तिरेर आएको हुन्छ नि त।
होस्टेलमा
अनि त्यो पिरियडमा चाहिँ हामीले लोत्तोप कमाउने हो कि, त्यो पिरियडमा हो कि।
मेन बचाउने पनि त्यो उसमा हो नि त।
अब त्यो पिरियड चाहिँ हामीले क्रस गरेर आइसकेपछि हामीलाई अलिकति गाह्रो हुन्छ, किनकि अलिक कुराहरू चाहिँ कसरी थपिँदै जान्छ होइन, याचिनहरू तिर्दै जाने तिर्दै जाने धेरै कुराहरू थपिँदै जान्छ कि, त्यसपछि सबै आफ्नै हुन्छ।
अनि होस्टेल फी तिर्नुपर्छ त्यसपछि हो जानुपर्छ।
त्यति बेला चाहिँ अलिक गाह्रो हुन्छ पैसा बचाउन होइन। त्यो पिरियडमा चाहिँ पैसा बचाइन्छ कि, किनकि केही हुँदैन होइन, खास चाहिँ यताउति
हो अनि सबै तिरिसकेको हुन्छ, कलेज फी पनि तिरेको हुन्छ, होस्टेल फी पनि तिरेको हुन्छ, सबै तिरेको हुन्छ। हामीले यहाँ तिर्नु परेन, त्यही बत्ती ग्यास पानीको मात्र हो,
अनि विशेष के हुन्छ भनेपछि हामीलाई खास चाहिँ पैसा खर्च गर्ने ठाउँहरू पनि थाहा हुँदैन कि 6 महिनामा, त्यो हो कि।
थाहा हुँदैन हो, मेन त्यही हो क्या। अनि म चाहिँ भन्छु कि जापान आयो भने 6 महिना यति दह्रो काम मात्रै हान्नुहोस्, 6 महिनासम्म लास्टै काम हान्नुहोस् क्या।
अनि एकदम
सेभिङ अनि यति बवाल हुन्छ तपाईँको, खर्च कहाँ गर्ने भन्ने थाहा हुन्न, राम्रोसँग माहौल बुझेकै हुन्न, यताउति पनि गइन्न। अनि त्यसपछि तपाईँको होस्टेल फी सबै पनि तिरेको हुन्छ, अनि गएको फीहरू पनि 1 वर्षको तिरेको हुन्छ। त्यो 6 महिनामा तपाईँले लगभग आधा नेपालको लोनहरू तिर्न सक्यो भने तपाईँलाई एकदमै सजिलो हुन्छ क्या।
सकिन्छ नि, धेरै सकिन्छ 6 महिनामा।
अनि
अनि अब पैसा खर्च गर्ने ठाउँ थाहा पाइन्न भन्ने विषयमा चाहिँ मैले कुरालाई जोड्न चाहेँ। हामी चाहिँ फर्स्टमा नेपालमा आउँदाखेरि 1-1.5 लाख लिएर आएको हुन्छ नेपालबाट होइन। कतिपय हामीलाई के थाहा हुँदैन भने सुरुमा होइन, कुन ठाउँमा गएर के सामान किन्नु, कहाँ सस्तो छ होइन, कहाँ गएर किन्दा चाहिँ हामीलाई राम्रो होला, पैसा कहाँबाट बचाउन सकिएला होइन भन्ने कुरा चाहिँ हामीलाई थाहा हुँदैन क्या।
किन्ने हो, राम्रो हुन्छ हो, थाहा हुँदैन त्यो।
अनि त्यही भएर चाहिँ हामीले मेरो एक महिनामा 1 लाख सकिया हो क्या, ठाउँ थाहा नभएर।
अनि अनि महँगो महँगो सुपाहरूतिर गइन्छ, अनि दाइसोहरूतिर गएर चामलहरू किनिदिने।
सुपाहरूमा जाने होइन, महँगो सामान किनिदिने अनि गयो किन्ने, एउटै सामानलाई 3000 10 केजीलाई 3000 पर्दैन नि भने
अनि 7-Elevenमा गएर सामानहरू किन्यो भने त महँगो परिहाल्यो नि।
अनि
अब त्यही सुपामा गएर किन्दाखेरि अलिकता सस्तोमा पर्यो।
सस्तो हुन्छ। ल त्यो विषयलाई होइन हाम्रो नयाँ विद्यार्थीहरूलाई मध्यनजर गरेर होइन, कुन पसलमा जाँदा कस्तो पसलमा गएर सामानहरू किन्दा चाहिँ हामीलाई सस्तो होला त्यो विषयमा चाहिँ भनिदिनु न।
सर्वप्रथम त म भन्छु होइन, तपाईँहरू आइसक्यो भनेपछि जापानमा अलिकता सस्तो भनेपछि सुपा नै होला होइन, लाइफ सुपा अरूभन्दा पनि, किनकि तपाईँको कम्युनिस्टहरूभन्दा सजिलो छ।
सुपा हजुरलाई उसको बारेमा थाहा छ, सान्दीको बारेमा, अनि फेरि त्यो के भन्छ उसलाई,
दाइसो
शान्तिको बारेमा थाहा छ शान्ति। अनि त्यो हजुरको त्यो रुमको उतातिर साइड छ नि तिम्रो कतिर
ए त्यो जुन कि हाम्रो तरकारी बजारहरू पनि लाग्छ नि त्यो, तरकारी बजार पनि लाग्छ नि त त्यहाँ, त्यसको नाम मलाई ठ्याक्क याद भएन होइन।
तरकारी बजारहरू भयो तल।
जुन कि स्टार्टिङमा हो हामीले चाहिँ तरकारीहरू किन्दाखेरि लगभग 6 महिनासम्म, जापान आएको 6 महिनासम्म हामीले तरकारी खाएनौँ,
ए त्यसरी हो नि, आँखा कमजोर हुने कारण त्यो हो नि।
लगभग 1 महिनामा एकपटक त्यति खाइयो क्या त्यो।
अहिले हाम्रो आँखा कमजोर भएर हैरान छ नि त होइन, विशेष कारण त्यो मासु विशेष
अनि मासु बिहान बेलुका मासु क्या, किनकि सबैको भन्छ होइन, सुपामा गयो एउटा काउलीलाई हेऱ्यो 400-500 छ एउटा, लगभग होइन लगभग 5-4वटा त्यतिवटा आलु हुन्छ, 300-400 भन्दा बढी छ, थाहा छैन। त्योभन्दा त मासु त 400मा उ गऱ्यो भन्दा मजाले 1 केजी आउँछ होइन, खान पाइयो।
1 केजी आउँछ
अनि त्यो भन्ने हुन्छ। अनि त्यसपछि डेली मासु खायो, तरकारी चाहिँ कहिलेकाहीँ मात्र क्या। 6 महिनासम्म हामीले मासु नखायो, मासु खाँदा खाँदा वाक्क दिक्क भयो क्या।
है।
जब अनि हामीले त्यो तरकारी बजार थाहा भयो नि त्यसको बारेमा, यति सस्तो कि नेपालको जस्तो क्या त्यहाँ चाहिँ नेपालको भाउमा लगभग आलुहरू हुन्छ नि, आलुहरू नेपालको लगभग 250मा तपाईँलाई लगभग 2 दिन 3 दिन चल्ने आलु मजाले आउँछ क्या।
आउँछ आउँछ एकदम। अनि त्यो कपडाहरू किन्ने हुन्छ क्या, अब यहाँ अझै पनि हामीसँग आएको साथीहरू पनि कतिपय छन् भने चाहिँ कपडा किन्ने कहाँ किन्ने, नेपालबाट मगाउने होइन।
अहिले जापान आएर नेपालबाट मगाउने क्या, अनि
अनि गयो भने 14-15 हजारको 10 हजारको किनेर ड्याममा आइदिने, दुई एक जोड कपडा किन्ने 14-15 हजार 10 हजार 20 हजार फालिदिने साथीहरू पनि छन् क्या मसँग होइन।
अनि किनेर आइदिने, अनि फालिदिने, अनि
हामी सँगै काम गर्ने साथीहरू छ होइन। तिनीहरूको लागि चाहिँ के भन्न चाहन्छु भनेपछि होइन, नयाँ आउने स्टुडेन्टहरूलाई के भन्न चाहन्छु भनेपछि यहाँ सस्तो, नेपालभन्दा सस्तो पाइने ठाउँ पनि हुन्छ कि एकदमै क्वालिटीको नाममा पनि राम्रो, नेपालभन्दा सस्तो पाउने ठाउँहरू पनि हुन्छ र अनलाइन सपिङ पनि हुन्छ हाम्रो होइन।
पाउँछ मजाले। अनलाइन सपिङमा पनि हुन्छ, अनि हुन्छ
र त्यो चाहिँ के हो भनेपछि म सेवाइ गर्न चाहेँ यहीँबाट होइन, एउटा जिउबाट चाहिँ कपडा किनेपछि नेपालको रेट नै पाइन्छ क्या, काठमाडौँको रेटमा पाइन्छ है, उनी काठमाडौँको रेटमा पाइन्छ होइन।
जियो अलि सस्तो लगभग उही नै हुन्छ,
कपडा क्वालिटी अनि राम्रो पनि हुन्छ।
क्वालिटी पनि राम्रो हुन्छ।
एउटा एग्रो गार्डन भन्ने छ क्या, त्यो एग्रो गार्डन भन्ने चाहिँ काहीँ काहीँ हुन्छ काहीँ हुँदैन।
प्रायः धेरैजनाहरूलाई थाहा नहुन सक्छ होइन स्टार्टिङमा।
त्यो चाहिँ सेकेन्ड ह्यान्ड मालहरू पाउने पसल हो होइन। हरेक कुराहरू पाइन्छ क्या त्यहाँ सेकेन्ड ह्यान्डको होइन। तर सेकेन्ड ह्यान्ड भए पनि नेपालको नयाँ कपडाभन्दा चाहिँ कम चाहिँ हुँदैन है।
बवाल हुन्छ, नेपालको त क्वालिटी नै ऊ हुन्छ नि त
फेरि त्यो कपडा चाहिँ कतिमा पाइन्छ थाहा छ? 500, 1000, 200, 300, 400मा यस्तो राम्रो राम्रो कपडाहरू पाइन्छ कि। तर त्यो कपडा चाहिँ ओ अब ठुलो बनेर अब म लाउँदैन होइन, सेकेन्ड ह्यान्ड कपडा लाउँदैन भने त्यो त तपाईँको विचारमा हो होइन।
तपाईँको विचार हो होइन,
तर त्यहाँ गएर खाइमनो गर्दा चाहिँ सामान किन्दा चाहिँ धेरै नै सस्तोमा पाउनुहुन्छ क्या तपाईँ।
धेरै नै सस्तो पर्छ।
जस्तै गिटारहरू भयो होइन, म्युजिक भयो, सुजहरू भयो,
गिटारदेखि आफूलाई भान्साको सामानहरूदेखि लिएर कुकरदेखि लिएर होइन, सुयाङदेखि होइन।
हरेक कुराहरू के धेरै धेरै नै सस्तो पर्छ के।
अब नेपालबाट आउँदाखेरि हामी लगभग 1 देखि 1.5 सम्म हामी सपिङ गरेर आउँछौँ होइन,
त्यो पनि भन्न चाहेँ होइन, मैले त्यो भन्न चाहेँ।
त्यो वेस्ट हो क्या, त्यही पैसा लिएर आउँ न होइन।
त्यो विषयमा चाहिँ म चाहिँ होइन धेरै चाहिँ मैले गरेन, 50,000को सपिङ गरेर आएको है। तर मैले अब जति पनि भन्छु होइन, मेरो भाइ बहिनीहरू दाइ दिदीहरू जति नै आउनुहुन्छ होइन, तपाईँहरूले होइन 2-4 जोर कपडा ल्याए पुग्छ के।
पुग्छ, त्यति भए पुग्छ मजाले।
त्यो सुटकेसमा पनि भरिभरि त्यो सामान ल्याउनु पर्दैन यार होइन।
हो त्यही हो क्या।
यहाँ आएर सबै बुझिन्छ, पछि आफै कमाउने भइन्छ, आफै कमाउने सबै किनिहालिन्छ कि भनेर।
अनि प्रत्येक महिना मजाले किनिन्छ,
त्यहाँ बाबा मलाई किन 50-40 हजार ऋण लाग्यो नि भन्ने हो कि।
दुःख दिने, अनि त्यो हो जस
अनि कतिपय कुरा 1 लाख 1.5 लाख पनि सपिङ गरेर आएको देख्छु कि म।
गरिन्छ नि। ल मैले नि होइन जापानबाट के अरे नेपालबाट आउँदाखेरि 1 लाख लगभग 20-30 हजारको सपिङ गरेँ होइन। अब फेरि त्यो कपडाहरू यहाँ आइसक्यो भने चाहिँ काम लागेन क्या,
अहिले तपाईँको सेका चाहिँ चल्ने भनेको त्यही 3-4 जोर कपडाले चल्छ के।
त्यतिले चल्छ।
त्यो तपाईँसँग टाइम नै हुँदैन धेरै लाउने होइन, कहीँ जाने पनि हुँदैन खासै, कहिले काहीँ हो, कहिले काहीँ त्यो 3-4 जोर भयो मजाले चल्छ कि।
जाने पनि हुँदैन स्टार्टिङमा, पुगिन्छ चल्छ।
त्यति धेरै त्यो सपिङ गरेर ल्याउनु पर्ने भन्ने चाहिँ हुँदैन कि।
अनि त्यसपछि यतैको लुगाहरू पनि मन पर्न थाल्छ नि त पछि, सिनहरूमा हेर, तेमुहरूमा हेर होइन, अहिले राम्रो राम्रो नेपालको भन्दा सस्तोमा होइन क्वालिटी बवाल बवाल सामानहरू पाउँछ,
यतिको लुगाहरू मनपर्छ तपाईँलाई, कस्तो राम्रो आउनु एकदम एकदम। फेरि जापानमा फेरि कहिले पनि होइन क्वालिटीको सामान मात्रै बिक्छ है।
बेच्छ।
यहाँ सेकेन्ड ह्यान्ड लो क्वालिटीको सामानहरू चाहिँ कहिले बिक्दैन, सस्तै होस् तर क्वालिटीको हुन्छ।
अनि लो क्वालिटी बुझ्दैन।
ल गाइस, भिडियो धेरै नै लामो हुनसक्छ र आजको कुराकानी चाहिँ यति नै भनौँ है, यतिसम्म नै गरौँ र फेरि पनि अर्को एपिसोड लिएर आउनेछौँ।
कुराकानी गरौँ होइन,
त्यतिसम्मको लागि thank you so मच.
तपाईँहरूले
सबैजनाले भिडियो हेरेर like share subscribe गरिदिनु होला र हामीलाई साथ र सपोर्ट दिनु होला।
like comment सब्सक्राइब गर्नु होला, साथ सपोर्ट दिँदै जानु होला।
यति भन्दै thank you so much everyone.
या कि हामीले अरू भिडियोहरू पनि होइन, जुन कि इन्फर्मेसन भिडियोहरू दिँदै जाउँ होइन, तपाईँहरूको साथ र सपोर्टले गर्दाखेरि तपाईँहरूलाई इम्पोर्टेन्ट होइन, के गर्दाखेरि कस्तो गर्दाखेरि जापानमा बेस्ट हुन सक्छ त भन्ने खालको भिडियोहरू हामीले तपाईँहरूलाई दिने प्रयास गर्नेछौँ।
ल्याउन सकौँ, त्यही त।
र तपाईँहरूले भने यो भिडियोलाई अन्तिमसम्म रहेर हेर्नुहुने सम्पूर्णलाई एकदमै धेरै धेरै धन्यवाद। र भिडियोहरूलाई जति सक्दो तपाईँहरूले सेयर गर्नुहोस् नयाँ आउने स्टुडेन्टहरू होइन।
ल guys, thank you so much.
यति नै गरौँ,
फेरि पनि अर्को एपिसोडमा भेटौँला।
भेटौँला। हस्, सायोनारा।
सायोनारा।